Hello everyone, welcome back to new education video. Class 10 math series अन्तर्गत आजको यस डे 7 भिडियोमा एसईई एक्जाम 2080 कर्णाली प्रदेशको क्वेसन नम्बर 1 लिएर उपस्थित भएको छु। अब हेरौँ एसईई एक्जाम 2080 अन्तर्गत कर्णाली प्रदेशको क्वेसन नम्बर 1 मा कस्तो क्वेसन सोधिएको रहेछ। केही मानिसहरूको समूहमा गरेको सर्वेक्षणमा 550 जनाले खेलकुद, 600 जनाले सङ्गीत र 350 जनाले दुवै मन पराए, यानि खेलकुद र सङ्गीत दुवै मन पराए, तर 200 जनाले चाहिँ खेलकुद र सङ्गीत दुवैमा भाग लिएनन्, अर्थात् मन पराएनन्। In a survey of group of people, it was found that 550 of them like sports, 600 like music, 350 like both of them and 200 did not like any of these भनेको छ। फर्स्टमा हामी खेलकुद मन पराउने मानिसहरूको समूहलाई एस र सङ्गीत मन पराउने मानिसहरूको समूहलाई एम मानेर लेखिदिन्छौँ। Let S and M be the set of people who like sports and music respectively. यहाँ हामीलाई दिएको छ कि 550 people like sports, 550 जनालाई चाहिँ खेलकुद मनपर्छ, जसलाई हामीले एसले डिनोट गरेका छौँ, is equals to 550, 550 लेखिदिने। Similar 600 like to music भनेको छ, म्युजिकमा हामी 600 राखिदिउँ, number of M is equals to 600। 350 like both of them, that is sport and music, 350 जनालाई चाहिँ दुवै मनपर्छ। कसरी लेख्ने? Number of S intersection M, intersection हुन्छ दुवै मनपर्ने भन्दाखेरि 350 र दुवै मन नपर्ने 200 did not like any of these two sports and music, यसलाई हामी लेख्छौँ complement. Number of S union M complement is equals to लेखिदिउँ 200। हामीलाई दिएको मेन इन्फर्मेसन यति नै हो र यस पछाडि हामी अब सब क्वेसनहरू सल्भ गर्न थालौँ स्टेप बाई स्टेप। एमा दुवै विधा मन पराउने मानिसहरूको समूहको गणनात्मकता लेख्नुहोस् भनेको छ। The set of people who like both sports and music in cardinal notation. दुवै विधा मन पराउने मानिसहरूको गणनात्मकता भनेको जुन इन्टरसेक्सनको पार्ट थियो त्यही कुरालाई लेखिदिने। गणनात्मकता 350 जना छ। Number of S intersection M, the cardinal notation for the set who like both sports and music, that is number of S intersection M is equals to 350। अब हामी जाउँ सब क्वेसन बीमा। बीमा भेन डायग्राममा प्रस्तुत गर्नु दिएको इन्फर्मेसनलाई भनेको छ र यही कुरा हामी प्रस्तुत गरिदिन्छौँ। दिएको तथ्यलाई भेन चित्रमा देखाइएको छ भनेर लेखिदिने। The given information is shown in Venn diagram. अब हामी एउटा भेन डायग्राम बनाऊँ युनिभर्सल सेट सहितको। सब सेटहरू छन् एस र एम, एस एम। फर्स्टमा कहाँबाट स्टार्ट गर्ने विद्यार्थी भाइ बहिनीहरू? इन्टरसेक्सनबाट, जो cardinal number of S intersection M दिएको छ त्यहाँ लेखिदिउँ 350। एसको अन्ली एसको पार्टमा लेख्ने, यो हामी जुन ठाउँमा यहाँ लेख्छौँ यो भनेको अन्ली एस हो। अन्ली एस लेख्नको लागि के गर्नुपर्छ? नम्बर अफ एस दिएको छ, कार्डिनल नम्बर अफ एस 550मा यो 350 जो इन्टरसेक्सन छ यसलाई सबट्र्याक्सन गरिदिने, घटाइदिने, कति हुन्छ? 200। 200 प्लस 350ले कति हुन्छ? 550 हुन्छ। त्यसै गरी अन्ली एमको पार्टमा पनि हामी कति लेख्छौँ? 600 छ, यो 350 सबट्र्याक्सन घटाइदिने, त्यसो गर्दा कति हुन्छ? 250 हुने भयो। र कम्प्लिमेन्ट जो मन नपराउने, दुवै विधा मन नपराउने छन् 200 जना, यसलाई चाहिँ 200 कम्प्लिमेन्टको पार्टमा राखिदिने। यो भयो हाम्रो कम्प्लिट भेन डायग्राम। अब हामी जाउँ सब क्वेसन सीमा। भेन चित्रको प्रयोग गरी जम्मा सर्वेक्षणमा सहभागी भएका मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। Find the total number of people who participated in survey by using Venn diagram. फर्स्टमा लेखिदिउँ भेन चित्रबाट, फ्रम भेन डायग्राम लेखे पनि भयो, बाई युजिङ भेन डायग्राम लेख्दा अझ राम्रो। भेन डायग्राम युज गर्दा कसरी गर्ने त भन्दा number of U, Venn diagram प्रयोग गर्दाखेरि नम्बर अफ you भनेको छ जो हामीले भेन डायग्राममा प्रस्तुत गरेको, सो गरेको इन्फर्मेसन छ, तथ्यहरू छ, त्यही कुरालाई राखिदिने।
भेन डायग्राममा नम्बर अफ you कसरी निस्किन्छ भन्दाखेरि यो सबै जम्मा चारवटा पार्ट छन्, only S, only M, intersection र कम्प्लिमेन्ट, यसैलाई एड गरिदिने हो जम्मा टोटल नम्बर निकाल्नलाई। Only S plus only M plus intersection S intersection M plus complement number of S union M complement is equals to, अब हामी भेन डायग्राममा यसको रेस्पेक्टिभ भ्यालुजहरू एड गरिदिउँ, राखिदिउँ। जस्तो कि अन्ली एस कति छ, अन्ली एस छ 200 प्लस अन्ली एम छ 250 प्लस इन्टरसेक्सन छ 350 र कम्प्लिमेन्ट छ 200। यसलाई एड गरिदिउँ, 250 र 350ले 600 र 400ले हुन्छ 1000। देयरफोर सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या 1000 जना रहेछन् भनेर लेखिदिने। 1000 peoples were participated in the survey. अब जाउँ सब क्वेसन डीमा। सब क्वेसन डीमा हायर एबिलिटी अन्तर्गत सोधिया छ कि खेलकुद मात्र र सङ्गीत मात्र मन पराउनेको बिचको अनुपातमा तुलना गर्नुहोस्। यसमा चाहिँ रेसियोमै हामीले यसको कम्पेयर गर्नु पर्यो। त्यसको लागि फर्स्टमा के गर्छौँ भन्दाखेरि here only S भनेको खेलकुद मात्र, अन्ली एसको नम्बर यहाँ लेखिदिउँ। अन्ली एस कति छ, यो डाइरेक्ट हामी भेन डायग्रामबाट लेख्न सक्छौँ, 200 छ। एन्ड अन्ली एमको भ्यालुज कति छ भने यहाँबाट पनि भेन डायग्रामबाटै लेखिदिउँ, 250 छ। यी दुईटा नम्बरलाई चाहिँ हामीले रेसियोमा कम्पेयर गर्नु पर्यो। यहाँ लेखिदिउँ अब खेलकुद मात्र र सङ्गीत मात्र मन पराउने मानिसहरूको अनुपात, ratio of people who like only sports and only music. यो रेसियोमा कम्पेयर गर्दा चाहिँ के हुन्छ भने यो अगाडिपट्टि दिएको छ खेलकुद मात्रको पार्टलाई माथिपट्टि न्युमेटरमा राखिदिने र सङ्गीत मात्र भनेको छ अन्ली म्युजिक, यसको पार्टलाई चाहिँ हामी डिनोमेटरमा राख्नुपर्छ। यसमा चाहिँ विशेष ध्यान दिने। फर्स्टमा माथि कति छ, अन्ली एस भनेको 200 अपन 250, यसलाई कट गर्ने र यसलाई चाहिँ लोएस्ट फ्र्याक्सनमा कन्भर्ट गरिदिने। 0 0 क्यान्सल हुन्छ, 5 4 जा 5 5 जा, यो आउने भयो 4 अपन 5, 4 अपन 5, यो भनेको हाम्रो हुन्छ एन्सर 4:5। यो नै हाम्रो करेक्ट अर्थात् रिक्वायर्ड रेसियो भयो। यसरी आजको यस क्लास 10 म्याथ सिरिज अन्तर्गत डे 7 भिडियोमा एसईई एक्जाम 2080 अन्तर्गत कर्णाली प्रदेशको च्याप्टर सेटबाट सोधिएको क्वेसनलाई मैले कम्प्लिटली सल्भ गरेँ। एसईई एक्जामको कुरा गर्नुपर्दाखेरि च्याप्टर सेटबाट जम्मा चारवटा सब क्वेसन, तिनवटा क्वेसन 1 मार्क्स इच, एउटाको 1 मार्क्स गरी तिनवटा क्वेसन हुन्छ भने एउटा चाहिँ जो सब क्वेसन सीमा सोधिरहेको छ यो चाहिँ 3 मार्क्सको हुन्छ। यसरी जम्मा 6 मार्क्सको क्वेसन सोधिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अबको नेक्स्ट भिडियो सिरिजमा चाहिँ सुदूरपश्चिम प्रदेशमा एसईई एक्जाम 2080बाट सोधिएको क्वेसन नम्बर 1 लिएर उपस्थित हुनेछु।